सिक्किमलाई पनि मैले सतर्क गराइदिएको हो। सिक्किमको राजनीति बङ्गालमा हाबी हुनु हुँदैन, दार्जिलिङ पहाडमा हाबी हुनु हुँदैन, अनि दार्जिलिङको राजनीति पनि सिक्किममा हाबी हुनु हुँदैन। आउजाउ, भेटघाट, बातचित, शाखा सन्तानलाई भेट्नु त्यो खुल्ला राखिदिनुहोस्, तर राजनीतिको कोट ओढेर म सिक्किम जान सक्दिनँ। सिक्किमको पनि कोही पनि राजनीतिको कोट ओढेर यता नआओस्। घरि हामीलाई फेउरा भन्छ, घरि हामीलाई घर घरमा गएर ठोक्छु भनेर पनि शब्द पनि आयो। दुईपल्ट त मैले सहिसकेको छु यो कुरोहरू। म त अब स्वाभिमानी दार्जिलिङ गोर्खा हो, मलाई लाग्छ, अरूलाई लाग्दैन होला, मलाई लाग्छ। म चाहिँ फेउरा होइन फेरि, अनि मेरो घरमा पनि ठोक्नु चाहिँ पाउँदैन। मेरो घर हो, बङ्गाल हो, दार्जिलिङ हो। यस्तो खालको शब्दहरू प्रयोग नगरिदिनुहोस् सिक्किमबाट। मैले खै गरिदिएको हेर्नुहोस्, यो एकदमै षड्यन्त्र हुँदैछ हेर्नुहोस्। हामीले सिक्किमलाई बचाउनुपर्छ, दार्जिलिङ पहाडलाई बचाउनुपर्छ, तराई र डुवर्सलाई बचाउनुपर्छ, गोर्खा जातिलाई बचाउनुपर्छ। सामनेमा सेन्सस आउँदैछ, सामनेमा डिलिमिटेसन हुँदैछ। आज कतै यो डिलिमिटेसन र सेन्ससको लागि यस्तै चलखेल त होइन। यो त मैले आजभन्दा 3 हप्ता या 1 महिना अगाडिको भिडियोमै भनिसकेको छु। स्यामसङ तामाङले यतातिर यदि भ्रष्टाचार भएको छ, काम कुरोमा केही भएको छ भने उहाँले आरटीआई गर्नुहुन्छ, तर पेसाले उहाँ सेफ हो। गोर्खा नेपाली खानाको व्यञ्जनको परिकारको उहाँ एउटा अभियन्ता जस्तो लाग्छ, म इन्जिनियर जस्तो लाग्छ। उहाँको पेसा त्यो हो। तर जुन स्तरबाट जुन अपशब्द भोलि त्यो शक्तिलाई चाहिँ टार्गेट गरेन भने अर्को स्यामसङ तामाङ फेरि जन्माउँछ। फेरि आज खस जातिलाई प्रहार गर्दैछ भने भोलि अर्को स्यामसङ तामाङ जस्तै अर्को व्यक्ति जन्माएर अर्को जातिलाई फेरि प्रहार गर्छ। अब म अहिले नै जोखाना खुट्टाइदिएको हेर्नुहोस्। यसै पनि अहिले वर्तमानमा दार्जिलिङ पहाड, सिलगढी, तराई र डुवर्स लगायत सिक्किमको राजनैतिक परिवेश एकदमै संवेदनशील छ। जुन प्रकारको अपमानित शब्दहरू, जुन प्रकारको उहाँको बडी ल्याङ्ग्वेज थियो, जुन प्रकारको अनुहार थियो, जुन प्रकारको बोलाइ थियो, जुन प्रकारको उहाँको हातको एक्सनहरू थियो, त्यो उहाँको चरित्रसँग मिल्दैन यसो हो भन्नु भने। तर जुन प्रकारले उहाँ आयो त्यो दिन भिडियोमा आएको रहेछ, मैले हेरेँ, तर यो उहाँको पछाडि कोही न कोही ठुलो समूहको या ठुलो व्यक्तिहरूको आशीर्वाद छ। म किटानै गरेर भन्छु, किनभने उहाँको चरित्र यस्तो होइन। उहाँलाई केही न केही पछाडिबाट ठुलो शक्तिले चलाएको मलाई लाग्यो। खुलेर भनिदिएको हेर्नुहोस्, म त अहिले घडी दार्जिलिङ पहाड, सिलगढी, तराई, डुवर्स, सिक्किम, आसाम अनि भनौँ भने सम्पूर्ण भारतवर्षभरि छरिएर बसेका गोर्खा समाजमा, गोर्खा सन्तानमा अनि देश विदेशमा रहेका गोर्खा सन्तानमा एउटा विषयले चरम सीमामा चुलिएर गइरहेको छ। यिनै विषयलाई लिएर नै हिजो मैले आफ्नो निजी फेसबुक एकाउन्टबाट आफ्नो अभिव्यक्ति, आफ्नो विचार, आफ्नो भनाइ पोखिसकेको छु। तथापि उनै विचार, उनै अभिव्यक्ति र उनै भनाइलाई अझ विस्तारपूर्वक संवाद माध्यमबाट, सञ्जाल माध्यमबाट हजुरहरूको समक्षमा राख्न गइरहेको छु। यदि मेरो अभिव्यक्ति, विचारधारा र भनाइले कसैलाई पनि आघात पुग्छ भने म अगावै क्षमा चाहन्छु। सो के हो भन्दाखेरि स्यामसङ तामाङ प्रकरण आज वर्तमानमा आज नेपाली भाषी गोर्खा चाहे सिक्किममा बसोबासो गर्ने होस् या अन्य राज्य प्रान्तहरूमा बसोबासो गर्ने होस्, हाम्रो सामाजिक अनि राजनैतिक धरातल अति नै शोचनीय, अति नै शिथिल, अति नै कमजोर भएर गइरहेको छ। दिन प्रतिदिन यो कमजोर हुँदै जाँदैछ, दिन प्रतिदिन यो शिथिल भएर जाँदैछ, दिन प्रतिदिन शोचनीय भन्दा पनि शोचनीय भएर जाँदैछ। यस्तो अवस्थामा आजभन्दा अगावै हामी गोर्खा जाति एउटा समूचा 32वटा फुलहरूको एउटा बगैँचा भन्थ्यो। फुलहरू टुक्राई टुक्राई गरिसक्यो। हामीलाई गोर्खा जातिभित्रको उपजातिहरूलाई खण्डित गरेर विभाजित गरेर हामीलाई अलग थलग बनाइसक्यो। त्यहाँबाट पनि अझ खण्डित भन्दा पनि खण्डित गर्नको निम्ति समय समयमा यस्ता षड्यन्त्रहरू हामीमाथि रचिरहेको छ, जसको हामीले खुलेर प्रतिवाद गर्नुपर्ने हो अनि जसको त्यो षड्यन्त्रको विरोध गर्नुपर्ने हो। तर हामी आज कोही मौन बसिरहेको छौँ भने कसैले देखेर पनि नदेखेको जस्तो भइरहेको छ, कसैले सुनेर पनि नसुनेको जस्तो भइरहेको छ। र यस्तो अवस्थामा भविष्यमा भारतमा गोर्खाहरूको अवस्था के होला हेर्नुहोस्। हामी पहिला नै विभाजित भइसकेका छौँ। गोर्खा जातिहरू सिङ्गो गोर्खाबाट विभाजित विभाजित भएर टुक्रा टुक्रा भइसकेका छौँ। टुक्रेकोलाई अझ टुक्रा बनाउनुको निम्ति धेरै षड्यन्त्रहरू भइरहेको छ। स्यामसङ तामाङ उहाँ एक कुशल नेपाली खाना व्यञ्जन परिकारका विशेषज्ञ हुनुहुन्छ। उहाँको पेसा सेफ हो, खाना पकाउने। नेपाली खाना, गोर्खा खानालाई, गोर्खा व्यञ्जनलाई, गोर्खा परिकारलाई एउटा उच्च स्तरमा लाने उहाँको पेसा हो। यसलाई म सम्मान गर्छु। भाइ स्यामसङ तामाङ पनि त्यही पेसामा बस्नुपर्ने थियो। तपाईँ हठात यसरी अगाडि आउनु हुँदैन थिएन। तपाईँको पेसालाई म सम्मान गर्छु, तर जुन प्रकारले खस जातिमाथि तपाईँले अभद्र व्यवहार गर्नुभयो, अपशब्दहरू प्रयोग गर्नुभयो, यसको म घोर प्रतिवाद गर्न चाहन्छु, खण्डन गर्न चाहन्छु। अनि आज खस जाति र अन्य समुदाय सम्प्रदाय जातिलाई पनि म भन्न चाहन्छु, स्यामसङ तामाङले भनेको वक्तव्य या भनाइ या अपशब्द या अपमानित जुन भनाइ छ, यो सिङ्गो तामाङ समुदायले भनेको होइन, केवल स्यामसङ तामाङले भनेको। यसले गर्दाखेरि स्यामसङ तामाङले भन्यो भन्दामा सबै तामाङ समुदायलाई तपाईँहरूले दोषारोपण नगरिदिने म विनम्र अनुरोध गर्न चाहन्छु। हामी सबै नङ र मासु झैँ मिलेर बसेका छौँ गोर्खा जातिहरू। आज हामीलाई यो भारतमा खण्डित खण्डित बनाएर हामीमाथि एउटा कुचक्र चलाइरहेको समय यस्तो किसिमको बयान आउनु अति दुर्भाग्यपूर्ण हो। अनि जुन कुरोको जति नै खण्डन गरे पनि यो कमै रहन्छ। मैले धेरै दिन अगाडिदेखि भन्दै आइरहेको छु, धेरै समय अगाडिदेखि। बेसक म एउटा राजनैतिक छवि, एउटा रूप भएको व्यक्ति भए तापनि फिलहाल म कुनै राजनैतिक दलसँग सम्बन्धित छुइनँ। अनि भए तापनि, भएको खण्डमा पनि जति बेला जसले राम्रो गर्छ म राम्रै भन्ने गर्छु, तर जहाँनिर बिग्रिन्छ बिग्रेकोलाई फेरि म बोल्ने व्यक्ति पनि हो। तपाईँहरूले मलाई बोल्नमा कुनै डर भर हुँदैन, यदि त्यो सत्यमा छ भने। असत्य कुरा गर्नु मलाई आउँदैन। आज स्यामसङ तामाङको प्रकरणमा सिक्किमबाट धेरै राजनैतिक दलहरूले उहाँले आफ्नो विरोधाभास गरे। धेरै राजनैतिक दलका साथी भाइहरूले विभिन्न थानाहरूमा गएर, पुलिस चौकीमा गएर स्यामसङ तामाङ विरुद्धमा एफआईआर पनि दर्ज गरे। अनि विभिन्न सङ्घ संस्थाले पनि गरेका हामीले हिजो मैले देख्न पाएँ। अनि हिजो धेरैवटा राजनीतिक दलले आफ्नो प्रेस वार्ताहरू पनि गरे। अनि आसामबाट पनि हिजो एउटा संस्थाले, खस जातिका संस्थाले आपत्ति गर्दै त्यहाँनिर एउटा विरोधाभास गर्दै एफआईआर गरेको मैले पाएँ। तर यता पश्चिम बङ्गालमा भने, या भनौँ दार्जिलिङ पहाड तराई र डुवर्समा भने यसको न विरोध भइरहेको छ न कसैले एफआइआर गरेको छ। आज हेर्नुहोस्, तपाईँ हामी आज सायद म प्रथम व्यक्ति होला दार्जिलिङ पहाडबाट बोल्ने, अरू चुपचाप बसिरहेको छ, मौन बसिरहेको छ, सबैले राजनीतिक फाइदा उठाउने कोसिस गरेको छ। आज म तामाङ हो, आज तपाईँले तामाङको भोट कति छ पहाडमा, तराई र डुवर्समा भनेर नहेर्नुहोस्। यो तामाङ जातिमाथि भनिएको कुरो होइन, यो त स्यामसङ तामाङले गर्दा गरेको हो, तामाङ समुदायले गरेको होइन। र आज स्यामसङ तामाङलाई भन्दाखेरि तामाङ समुदाय चाहिँ रिसाउँछ, भोलि 2026 को चुनाव आउँदैछ, त्यसमा तामाङ जातिले अर्को प्रकारको एउटा खेल खेलिदिन्छ भनेर तपाईँहरू चुपचाप बस्नु भएको छ, जबकि स्यामसङ तामाङले गलत गरिरहेको छ। गलतलाई गलत भन्नुपर्छ, सहीलाई सही भन्नुपर्छ। जब गलतलाई गलत भनिँदैन अनि सहीलाई सही भनिँदैन, आज तपाईँ समाज, आफ्नो समाज बिग्रेर जान्छ। हेर्नुहोस्, मेरो छेउमा कसैले चोरिरहेको छ भने उसलाई मैले चोर भन्नुपर्छ अनि पक्रिनुपर्छ। यदि मैले त्यो देखिरहेर पनि चोरिरहेको देखिरहेको छु, चोर हो भन्दा भन्दा पनि पक्रिनु भने अझ त्यसले महाचोर हुन्छ। फेरि बोल्नुपर्छ यसमा। आज गोर्खा जातिभित्रमा विभाजित भएको गोर्खा जातिभित्रमा अझ विभाजित गर्ने षड्यन्त्र भइरहेको छ। भाइ स्यामसङ तामाङलाई व्यक्तिगत रूपमा म चिन्छु पनि, परिचय छ मेरो, तर उहाँ एउटा परिवार भएको व्यक्ति हो, बुहारी भएको व्यक्ति, दुईजना नानी भएको व्यक्ति। हिजो एउटा सिक्किमबाट एकजना भाइले बोल्नु हुँदै थियो, अब उहाँले एउटा भिडियोमा बोल्नु हुँदै उहाँको मैले बेलुका राति हेरेँ, उहाँले भन्नुहुन्थ्यो कर्सियङ निवासी भन्नुहुँदै थियो। कर्सियङ निवासी होइन, उहाँ पेशोक निवासी हुनुहुन्छ, तर हाल सिलगढीमा बस्नुहुन्छ। उहाँको श्रीमती हुनुहुन्छ अनि दुईजना नानीहरू छ। अनि यसै भन्नु भने स्यामसङ तामाङले यतातिर यदि भ्रष्टाचार भएको छ, काम कुरोमा केही भएको छ भने उहाँले आरटीआई गर्नुहुन्छ, तर पेसाले उहाँ सेफ हो। गोर्खा नेपाली खानाको व्यञ्जनको परिकारको उहाँ एउटा अभियन्ता जस्तो लाग्छ, म इन्जिनियर जस्तो लाग्छ, उहाँको पेसा त्यो हो। तर जुन स्तरबाट जुन अपशब्द, जुन प्रकारको अपमानित शब्दहरू, जुन प्रकारको उहाँको बडी ल्याङ्ग्वेज थियो, जुन प्रकारको अनुहार थियो, जुन प्रकारको बोलाइ थियो, जुन प्रकारको उहाँको हातको एक्सनहरू थियो, त्यो उहाँको चरित्रसँग मिल्दैन यसो हो भन्नु भने। तर जुन प्रकारले उहाँ आयो त्यो दिन भिडियोमा आएको रहेछ, मैले हेरेँ, तर यो उहाँको पछाडि कोही न कोही ठुलो समूहको या ठुलो व्यक्तिहरूको आशीर्वाद छ। म किटानै गरेर भन्छु, किनभने उहाँको चरित्र यस्तो होइन। उहाँलाई केही न केही पछाडिबाट ठुलो शक्तिले चलाएको मलाई लाग्यो। खुलेर भनिदिएको हेर्नुहोस्, म त केही प्रकारको उयो पनि छैन। हेर्नुहोस्, मैले यो कुरो तपाईँहरूलाई भनिहालेँ। अब को शक्तिले स्यामसङ तामाङलाई चलाइरहेको छ त्यो जान्नु आवश्यक छ। आज स्यामसङ तामाङलाई हामीले टार्गेट गरेर भोलि त्यो शक्तिलाई चाहिँ टार्गेट गरेन भने अर्को स्यामसङ तामाङ फेरि जन्माउँछ। फेरि आज खस जातिलाई प्रहार गर्दैछ भने भोलि अर्को स्यामसङ तामाङ जस्तै अर्को व्यक्ति जन्माएर अर्को जातिलाई फेरि प्रहार गर्छ। अब म अहिले नै जोखाना खुट्टाइदिएको हेर्नुहोस्। यसै पनि अहिले वर्तमानमा दार्जिलिङ पहाड, सिलगढी, तराई र डुवर्स लगायत सिक्किमको राजनैतिक परिवेश एकदमै संवेदनशील छ। योभन्दा अगाडि मैले सायद 3 हप्ता या महिना दिन अगाडि, एकदम त्योभन्दा अगाडि मैले यो कुराहरू उठाउँदै आउँछु। सिक्किमले दार्जिलिङको पहाडको र डुवर्सको राजनीतिमाथि हस्तक्षेप गर्नु हुँदैन अनि दार्जिलिङले पनि सिक्किमको राजनीतिमाथि हस्तक्षेप गर्नु हुँदैन भनेर मैले बारम्बार भन्छु। हाम्रो एउटा पारिवारिक वैवाहिक सम्बन्ध छ, नङ र मासु झैँ सम्बन्ध छ, यो सम्बन्ध यथावत राख्नुपर्छ, तर राजनीतिमा होइन। हामी सिक्किममा जाँदाखेरि आफ्नो सन्तानलाई भेट्नु जान्छौँ, सिक्किमकाहरू पनि हाम्रो सन्तानलाई भेट्नु। आज हाम्रो छोरीचेलीहरू सिक्किममा बिहा भएको छ, त्यहाँका छोरीचेलीहरू यहाँ दार्जिलिङ पहाडमा बिहा भएको छ, डुवर्समा, कालिम्पोङमा बिहा भएको छ। त्यो सम्बन्ध हामीले कायम राख्नुपर्छ। तर अहिले सिक्किम राज्यको, दार्जिलिङ पहाडको, तराईको, डुवर्सको, भनौँ सम्पूर्ण गोर्खा जातिको, नेपाली भाषा गोर्खा जातिको राजनीतिक अवस्था एकदमै संवेदनशील छ। यो संवेदनशीलतामाथि यसरी स्यामसङ तामाङ प्रकरण आउनु भनेको अर्को सुनिश्चित षड्यन्त्रको अर्को रूप हो अनि अर्को एउटा स्टेप हो। हिजो मात्रै मैले देखेँ, सबै राजनैतिक दलले, सिक्किमको राजनैतिक दलहरूले उहाँले आफ्नो स्यामसङ तामाङ प्रकरणमाथि आफ्नो आफ्नो पार्टीगत स्ट्यान्ड लिए। साथसाथै विभिन्न जातिगत संस्थाहरूले, सामाजिक संस्थाहरूले पनि लिए। अनि बेलुकी पख सिक्किम क्रान्तिकारी मोर्चाका प्रवक्ता भाइ ज्याकब खालिङको पनि मैले सुने। उहाँले लिखित रूपमा पनि अङ्ग्रेजी नेपालीमा पनि हालिदिनु भएको थियो अकाउन्टमा, पेजमा। हेरे, पढे पनि, उहाँको भनाइ पनि सुने। अनि आज पार्टीगत हैसियतले सिक्किम क्रान्तिकारी मोर्चाले बोले तापनि सत्तारूढ पार्टी, सत्तारूढ दल सिक्किम क्रान्तिकारी मोर्चा भए तापनि राज्य सरकारको तर्फबाट पनि आधिकारिक बयान आउनु जरुरी छ। साथै पश्चिम बङ्गाल सरकार यस कुरोमा किन मौन छन्? आज गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन किन मौन छ? यहाँको जनप्रतिनिधिहरू किन मौन छन्? किन बोल्दैनन्? हेर्नुहोस्, यो त हामी गोर्खा जातिभित्र यस्तो अवस्था आउँदैछ जुन भेदभाव र छुवाछुतको जुन चाहिँ एउटा रूढिवादी विचारधारा थियो नि, त्यहाँबाट हामी निकै माथि आइसकेका थियौँ, त्यो बिर्सिसकेका थियौँ छुवाछुत र यो भेदभावको। तर बिचमा हालिदियो फेरि सरकार, यस्तै षड्यन्त्रकारी सरकारहरूकै एउटा षड्यन्त्रले पस्यौँ। र आज यही छुवाछुत र भेदभावको अझ तीव्र रूपमा हालिदिइरहेको छ। यस विषयमा आज राजनीतिलाई पर सारेर, सम्पूर्ण कुरोलाई पर सारेर गोर्खा जाति भएको नाताले हामीभित्र आइरहेको यो विषलाई बाहिर फ्याँक्नु आवश्यक छ। चाहे त्यो सिक्किमको होस्, चाहे यहाँ दार्जिलिङ पहाड तराई र डुवर्सको होस्, चाहे आसामको होस्, जो पनि होस्, यो विष बाहिर निकाल्नुपर्छ। तर यो विष यत्तिकै राखिरह्यो भने न त सिक्किम बाँच्छ, न दार्जिलिङ बाँच्छ, न हामी गोर्खा बाँच्छौँ, न कोही पनि बाँच्दैन भारत। हेर्नुहोस्, एउटा बुझ्नुपर्छ तपाईँले, हामी दिन प्रतिदिन भुवरीमा जाँदैछौँ, राजनैतिक भुवरीभित्र पस्दैछौँ। अब यो भुवरीबाट निस्किने के हो? आज मेरोमा न राजनैतिक दल छ मेरो पछाडि, न मेरोमा पावर छ मैले बोल्दाखेरि, तर म हरदम सिक्किमको लागि सोच्ने व्यक्ति हो। म हरदम दार्जिलिङ पहाड तराई र डुवर्सको लागि सोच्ने व्यक्ति हो। हरदम गोर्खाहरूको लागि म सोच्ने व्यक्ति हो। आज आसाममा एनआरसी लाग्दाखेरि 15-15 दिन म बस्ती बस्ती घुमेको व्यक्ति हो। त्यसले गर्दाखेरि आज हेर्नु, हामी चिन्ता यतापट्टि छ। आज मैले भनिहालेँ, दार्जिलिङ र कालिम्पोङ हेर्दाखेरि सानो देख्छ, तर यो एउटा ठुलो राजनीति या केही पनि गर्ने स्थल हो यो। सिक्किममा आज म सिक्किमको प्रकार राज्यको कुरा गर्न हो भने हेर्नुहोस्, तपाईँहरूको राजनीति आफ्नो जग्गा छ, को विपक्षमा कोही पक्षमा होला, के होला, त्यो हामीसँग केही सरोकार छैन। तपाईँको राज्य सरकार कसले चलाउँदैछ, कहाँ चलाउँदैछ, भोलि को आउँछ, पर्सि को आउँछ, त्यो हाम्रो सरोकार होइन। तर जातिगत हैसियतले तपाईँ हामी सन्तान हौ। मैले योभन्दा अगाडि अघि भने, 3 हप्ता या महिना दिन अगाडि पनि मैले भनेको थिएँ, राजनैतिक कुरोको त म भन्दिनँ, सिक्किमलाई कुनै प्रकारको कूटनैतिक चाल परेको खण्डमा दार्जिलिङ पहाडले पचाउँछ भनेर योभन्दा अगाडिको तपाईँले 3 हप्ता महिना दिन अगाडिको मैले बोलेको हेर्नुहोस्।
आज जुन प्रकारले स्यामसङ तामाङ प्रकरण आयो, स्यामसङ तामाङ ज्यूले तपाईँले माफी मागेको हुनुपर्छ। हेर्नुहोस्, तपाईँ हामी कोही पनि होइन, को जातलाई ट्राइबल स्टाटस दिनुपर्ने कोलाई नदिनुपर्ने तपाईँ हामी होइन। सिक्किम राज्यले को कसलाई दिनु भनेर उहाँले पठाउँछ, बङ्गालले कसलाई पठाउँछ, आसामले कसले पठाउँछ, सबै राज्यहरू जहाँ गोर्खा जातिहरू बसोबासो गर्छन् उहाँहरूको त्यो राज्य सरकारले पठाउने कुरो उनीहरूको हो। अब माथि दिल्लीले कसलाई दिन्छ कसलाई दिँदैन, को लिस्टबाट आउट गर्छ त्यो दिल्लीको कुरो हो। त तपाईँ नै हामी नै अथोरिटी भएर तिमी हुँदैन यो हुँदैन भन्नु हुँदैन। अनि अर्को कुरो म स्यामसङ तामाङ भाइलाई म यो भन्न चाहन्छु, तपाईँले जुन प्रकारले खस जाति, क्षेत्रीय अनि ब्राह्मणलाई जुन प्रकारको अपशब्द गर्नुभयो अनि जुन प्रकारले भन्नुभयो कुनै कताबाट कहाँबाट आएको, के केबाट आएको, कता कता कताबाट आएको भनेर भन्नुहुँदैछ, तपाईँले निकै भन्दै थियो, कुनै कताबाट आएको रे, कहाँ आएको रे, के कताबाट छिरेर कता पसेर भनेर भनेको। र हिजो एउटा मैले अघि भन्दै थिएँ, सिक्किमबाट एकजना भाइले बोल्दाखेरि उहाँ त खरसाङको के के भन्नुहुँदै थियो, स्यामसङ भन्ने नाम त तामाङमा हुँदैन त भन्नु पनि भन्नुहुँदै थियो उहाँले। र त्यसमै म के भन्न चाहन्छु, स्यामसङ तामाङ भाइ बौद्धलम्बी हो, बौद्ध धर्मलाई मान्ने हो। हामी तामाङ जाति प्राय प्राय बौद्ध धर्मलाई मान्छौँ। अनि स्यामसङ तामाङ भाइलाई यो चाहिँ म भन्न चाहन्छु, आज भगवान बुद्ध नै बौद्ध धर्मको प्रणेता हुन्। उहाँ थियो, उहाँको कारणले गर्दाखेरि आज बौद्ध धर्म विश्वभरि छ। आज भगवान बुद्धलाई एउटा शान्तिको प्रतीक मानेर विश्वले मान्छ। आज भगवान बुद्धको मूर्ति मात्रै यस्तो त होला, कुनै पनि धर्मको घरमा या कसैको घरमा काहीँ न काहीँ भगवान बुद्धको मूर्ति पाउँछौँ। तपाईँ चाहे होटलमा जानुहोस्, चाहे रिसोर्टमा जानुहोस्, चाहे मिनिस्ट्रीमा जानुहोस्, मिनिस्टरको घरमा जानुहोस्, जहीँ पनि जानुहोस्, जुनै जातकोमा पनि जानुहोस्, जुनै वर्ल्डमा जानुहोस्, मैले देखेको भगवान बुद्धको एउटा न एउटा मूर्ति राख्छ। किन? उहाँ शान्तिको प्रतीक हो। तर स्यामसङ भाइलाई म भन्न चाहन्छु, तपाईँले छेत्री, बाहुन, ब्राह्मण कता कताबाट आयो भनेर भन्नुहुँदै थियो, तर तपाईँले जुन कुल देवतालाई पुज्नुहुन्छ भगवान बुद्धलाई, उहाँ क्षेत्रीय वंशको हो, क्षेत्रीय परिवारबाट जन्मेको राजकुमार थियो। आज कसरी तपाईँले भन्नुहुन्छ कि कहाँबाट छिरेर आयो भनेर? भगवान बुद्धकै इतिहास हेऱ्यो भने त उहाँको इतिहास हेऱ्यो भने त यहीँको छ, फेरि कहाँबाट छिरेर आयो भन्नुहुन्छ फेरि। हेर्नुहोस्, तपाईँ you are not the authority. Samsung Tamang भाइ, तपाईँको र मेरो व्यक्तिगत परिचय होला, तपाईँको खानपिनले गर्दाखेरि परिचय छ मसँग, धेरैजना यस्ता व्यक्तिहरूसँग पनि छन्। जोसुकैसँग तपाईँ जानुहुन्छ, भन्नुहुन्छ तपाईँको आफ्नो गोर्खा व्यञ्जन परिकारलाई माथि लानुपर्छ भन्ने तपाईँले गुहार माग्नुहुन्छ, त्यो मलाई पनि गर्यो। अनि समय सालमा मैले तपाईँलाई गुण पनि गरेको होला, अनि तपाईँको समूहले पनि मलाई गुण गरेको होला। तर आज म तपाईँलाई भन्न चाहन्छु, यो पेसा छोडेर तपाईँ यो राजनैतिक पेसामा कहिले त आउनुभयो फेरि? किन चाहिँ यसरी अरूलाई भन्नुहुन्छ? तपाईँलाई के कसले भन्नु लगायो? तर म भन्छु तपाईँको पछाडि ठुलै यस्तो शक्ति छ जसले यस्तो प्रकारले भन्यो। आज तपाईँलाई आइपऱ्यो, अब हिजोदेखि साह्रो पर्नु थाल्यो तपाईँलाई। अब को जसले चम्कायो उनीहरू त भागे, अब उनीहरूले त भन्दैन। अब तपाईँले भन्नुहुन्छ फलानाले चम्कायो भनेर कि भनिदिनुहोस् मलाई, यस फलाना फलानाले भन्नु लगायो भनेर सिधै भनिदिनुहोस्। ती व्यक्तिहरूको नाम गरिदिनुहोस्। आज तपाईँहरूको स्यामसङ तामाङलाई म भन्दैछु, स्यामसङ तामाङ लगायत अरूलाई म भन्न चाहन्छु, नेताहरू भनेको चाहिँ काम लगाउँछ कि, अनि त्यो काम सफल भयो भने चाहिँ उसले क्रेडिट खान्छ। अब यसरी विरोध भयो भने चाहिँ त्यो नेताहरू जो अराएको छ नि त्यो नेताहरू सबै दुलोभित्र पस्छ नि फेरि। अहिले तपाईँलाई बचाउने छ स्यामसङ तामाङ भाइ। अरूलाई पनि मैले सङ्केत गरेको, जोसुकैले भने भन्दैमा है फुर्के भएर भयङ्कर भएर मिडियामा नबोल्नुहोस्, जताभावी नबोल्नुहोस्, दुःख पाउँछ। हेर्नुहोस्, मैले पनि दुःख पाएको। म पनि अहिलेको 34 वर्षको राजनीतिक यात्रामा यसरी आवेश भएर बोल्दाखेरि धेरैपल्ट मैले ठोक्कर खाएको छु। आज जुन उमेरमा आइपुगेर पुगिसकेपछि मेरो हर शब्दमा तपाईँलाई मैले एउटा सन्देश दिएको हुन्छु, सुसन्देश दिएको हुन्छु। मेरो मर्निङ मेसेज हेर्नुहोस्, म मर्निङ मेसेजमा जब सबैलाई विस गर्छु त फेसबुकमा एकाउन्टमा जति मेरो फ्रेन्ड सर्कललाई, त्यहाँ मैले कहिले पनि नराम्रो भन्दिनँ, म राजनीतिक कुरा पनि हाल्दिनँ त्यहाँ।
तर मैले मोटिभेसनको कुराहरू राखिदिन्छु, उपदेशहरू, सुविचारहरू राखिदिन्छु। हेर्नुहोस्, आज सिक्किम, दार्जिलिङ पहाड, तराई, डुवर्स सम्पूर्ण भारतीय गोर्खा समाजले बुझ्नुहोस्, हामीलाई फुटाउने षड्यन्त्र पुरा भइरहेको छ। कुनै एक व्यक्ति बोल्दाखेरि त्यो व्यक्तिलाई मात्रै नहेर्नुहोस्, त्यो व्यक्तिको पछाडि, पर्दा पछाडि धेरै यस्ता षड्यन्त्र कार्यहरू हुन्छ जो आज चुप लागेर तमासा हेरिरहेको छ। आज दार्जिलिङ पहाडबाट या यता बङ्गालबाट भनौँ या सिक्किमदेखि बाहिर चाहिँ प्रथम व्यक्ति होला म जुन यो प्रकरणमा विरोध गरेर बोल्दैछु। अनि यो विरोध गर्दाखेरि मैले तामाङ समुदायको विरोध गरेको होइन, मैले स्यामसङ तामाङको विचारधारालाई विरोध गर्दैछु, स्यामसङ तामाङको भनाइलाई विरोध गर्दैछु। खस जाति क्षेत्री ब्राह्मणप्रति आपत्तिजनक वक्तव्य दिएको विरोध गरेको हो मैले। आइन्दा यस्तो हुनु हुँदैन। हामी गोर्खा जाति समूह एउटा रुख हौँ, कोही हाँगा भएर बसिरहेको छौँ, कोही पत्ता भएर बसेको छौँ, हामी एक जग्गा बस्नुपर्छ। हेर्नुहोस्, यसले गर्दाखेरि स्यामसङ भाइले यथाशीघ्र ब्राह्मण जातिलाई, खस जातिलाई, क्षेत्री जातिलाई माफी माग्नुपर्छ। माफी तपाईँले जसरी भिडियोमा बोल्नुभयो त्यसरी माफी माग्नुहोस्। होइन मेरो गोरु मेरो उयसको 12 टक्का भनेर बस्नुहुन्छ भने भोलिको दिन तपाईँलाई अप्ठ्यारो पर्छ। सिधै भनिदिएको हेर्नुहोस्, आज तपाईँले यति चाहिँ भन्नुपर्छ, तपाईँको पछाडि को छ यस्तो खालको शक्ति? म त शक्ति नै देख्छु, किनभने तपाईँको चरित्र त यो होइन, यस्तो प्रकारले बोल्ने खालको चरित्रमा भएको व्यक्ति त होइन, तर कसरी चाहिँ बोल्नु हुँदैछ तपाईँ? पुलिसको धम्की दिनु हुँदैछ फेरि। पुलिस त सत्तामा बस्नेहरूले धम्की दिन्छ। त्यसले गर्दाखेरि यो प्रकरण जुन छ आज सिक्किम सरकारले पनि बोलेको हुनुपर्छ, पश्चिम बङ्गाल सरकारले पनि बोलेको हुनुपर्छ। जबसम्म पश्चिम बङ्गाल सरकार र सिक्किम सरकार बोल्दैन तबसम्म यो प्रकारको खुलस्त एउटा पिक्चर आउँदैन। अब हेर्नुहोस्, स्यामसङ तामाङ माध्यम मात्रै हो, तर कर्ता अरूहरू छन्। हेर्नुहोस्, यो एकदमै षड्यन्त्र हुँदैछ। हेर्नुहोस्, हामीले सिक्किमलाई बचाउनुपर्छ, दार्जिलिङ पहाडलाई बचाउनुपर्छ, तराई र डुवर्सलाई बचाउनुपर्छ, गोर्खा जातिलाई बचाउनुपर्छ। सामनेमा सेन्सस आउँदैछ, सामनेमा डिलिमिटेसन हुँदैछ। आज कतै यो डिलिमिटेसन र सेन्ससको लागि यस्तै चलखेल त होइन। यो त मैले आजभन्दा 3 हप्ता या 1 महिना अगाडिको भिडियोमै भनिसकेको छु। सिक्किमलाई पनि मैले सतर्क गराइदिएको हो। सिक्किमको राजनीति बङ्गालमा हाबी हुनु हुँदैन, दार्जिलिङ पहाडमा हाबी हुनु हुँदैन, अनि दार्जिलिङको राजनीति पनि सिक्किममा हाबी हुनु हुँदैन। आउजाउ, भेटघाट, बातचित, शाखा सन्तानलाई भेट्नु त्यो खुल्ला राखिदिनुहोस्, तर राजनीतिको कोट ओढेर म सिक्किम जान सक्दिनँ। सिक्किमको पनि कोही पनि राजनीतिको कोट ओढेर यता नहोस्। बारम्बार भन्दैछु, यो यसले खतरा हुन्छ। हेर्नुहोस्, निजी स्वार्थको लागि, पार्टीगत स्वार्थको लागि एउटा हाम्रो भौगोलिक जुन स्वार्थ छ नि त्यो लुटिएर जाँदैछ। मैले खुलस्त भनिदिएको हेर्नुहोस्। अनि शब्द प्रयोग गर्दाखेरि दार्जिलिङले पनि होस्, चाहे जुनै पनि प्रान्तले होस् या सिक्किमले होस्, जो पनि होस्, जो व्यक्तिहरू जसले प्रेस रिलिज गर्छ, प्रेसमा बोल्छ, उहाँले शब्द प्रयोग गर्दाखेरि शब्दको चाहिँ ध्यान दिनुहोस्। घरि हामीलाई फेउरा भन्छ, घरि हामीलाई घर घरमा गएर ठोक्छु भनेर पनि शब्द पनि आयो। दुईपल्ट त मैले सहिसकेको छु यो कुरोहरू। म त अब स्वाभिमानी दार्जिलिङ गोर्खा हो, मलाई लाग्छ, अरूलाई लाग्दैन होला, मलाई लाग्छ। म चाहिँ फेउरा होइन फेरि। अनि मेरो घरमा पनि ठोक्नु चाहिँ पाउँदैन। मेरो घर हो, बङ्गाल हो, दार्जिलिङ हो। यस्तो खालको शब्दहरू प्रयोग नगरिदिनुहोस् सिक्किमबाट। मैले खै गरिदिएको हेर्नुहोस्। शब्द आफ्नो पद, आफ्नो गरिमालाई हेरेर शब्द राम्रो लगाएर बोलिदिनुहोस्। महानुभाव, साथीहरू, यो प्रकारको शब्दहरू एकदमै सभ्य शब्दहरू लगायो भने मिठो पनि सुन्छ, तपाईँको संस्कार पनि देख्छ।
यो केवल मैले सिक्किमलाई मात्रै भनेको होइन, दार्जिलिङ पहाडलाई, तराईलाई, डुवर्सलाई, सबैलाई भनेको, सबै राजनेतादेखि लिएर सबैलाई भनेको। हेर्नुहोस्, सभ्य बोल्नुपर्छ। सभ्य बोल्यो भने सबैले मान गर्छ, सभ्य बोलीलाई सबैले स्वीकार गर्छ। आज स्यामसङ तामाङले असभ्य बोली बोलेको थियो, विरोध भयो। आज यही कुरोलाई सभ्य प्रकारले, राम्रो प्रकारले बोलिदिएर अलिकति पस्केर दिएको भए सायद यतिको विरोध हुँदैन पनि थियो होला। त्यसले गर्दाखेरि हामी सभ्य समाजमा बसेका छौँ र आज जुन प्रकारको गतिविधि, राजनैतिक गतिविधि भइरहेको छ, यो दार्जिलिङ पहाड, तराई, डुवर्स, गोर्खा जाति, सम्पूर्ण गोर्खा जाति सबै प्रान्तमा बसेका लगायत सिक्किम पनि सतर्क रहनु आवश्यक छ। र यति भन्दै तपाईँहरूबाट म बिदा लिन चाहन्छु। धन्यवाद। जय गोर्खा। गोर्खाहरूको एकता कायम रहोस्, हामी एक सूत्रमा बाँध्न सकौँ, सिक्किम दार्जिलिङको सम्बन्ध सुमधुर रहेर रहोस्, यथावत रहेर जाओस्, कुनै प्रकारको वैमनस्यता नहोस्। हामी तपाईँमा जुन प्रकारको एउटा नङ र मासुको सम्बन्ध छ त्यो सम्बन्ध रहेर जाओस्। अनि खस जाति, ब्राह्मण जाति, क्षेत्री जाति जति पनि हुनुहुन्छ उपजातिहरू, तपाईँहरूलाई जुन प्रकारको आघातप्रति मेरो समवेदना छ, तपाईँहरूको प्रति मेरो साथ छ। र तपाईँहरूले पनि आज स्यामसङ तामाङले बोल्दैमा सम्पूर्ण तामाङले बोलेको भनेर नठानिदिनुहोस्। यो केवल स्यामसङ तामाङले मात्रै बोलेको पनि होइन, उहाँ त माध्यम मात्रै हो। कर्ताहरू पछाडिपट्टि थुप्रो होला र त्यो कर्ताहरूलाई चिन्नु आवश्यक छ भन्दै तपाईँहरूबाट म बिदा लिन चाहन्छु। धन्यवाद।